दर्शकवृन्द नमस्कार। एबीसी चेकको नयाँ अङ्कमा यहाँलाई हार्दिक स्वागत छ। म कुलचन्द्र विष्ट। रवि लामिछाने यति बेला सहकारी ठगी प्रकरणमा रूपन्देही जिल्ला कारागारमा छन्। लामिछाने सुप्रिम सहकारी ठगी प्रकरणमा उच्च अदालत बुटवलको चैत 22 गतेको आदेशपछि रूपन्देही जिल्ला कारागारमा पुगेका हुन्। यही बेला उनको बन्दी प्रत्यक्षीकरणको मुद्दा सरेको सरै छ। फलत बन्दी प्रत्यक्षीकरण जस्तो संवेदनशील मुद्दामा शीघ्र सुनवाईमा जानुपर्नेमा सरकारले सुनवाई सार्ने, मिति सार्ने जस्ता चाल अपनाइरहेको आरोप लाग्न थालेको छ। तर मुद्दा नै मुद्दाले घेरिएका रविको मुद्दा सर्वोच्च अदालतमा भएका 17 मध्ये 11 न्यायाधीशले हेरिसकेका छन्, जबकि गोला प्रथा तिनै 11 जनाको इजलासमा पर्दा उनको मुद्दा सरिरहेको छ, जुन सोमबार नहोला भन्न सकिँदैन। यसले उनको सुनवाई हुनका लागि यी 11 बाहेकको बेन्चमा पर्नु पर्यो। यही कारण रविका केही कानुन व्यवसायीहरूले बाँकी रहेका न्यायाधीशलाई मात्र गोला प्रथामा राख्न निवेदन दिनुपर्ने बताउँदै आएका छन्। यता रवि लामिछाने सहित 7 जनालाई सहकारी ठगी, सङ्गठित अपराध र सम्पत्ति शुद्धिकरणको मुद्दामा धरोटीमा छाड्ने कास्की जिल्ला अदालतको आदेश विरुद्ध उच्च अदालत पोखरामा परेको निवेदनको सुनवाई गत शुक्रबार पनि हेर्दा हेर्दैमा परेको थियो। पटक पटक पेशी सर्दै बिहिबारदेखि सुरु भएको सुनवाई मुख्य न्यायाधीश रत्नबहादुर बागचन्द र न्यायाधीश मिलन राईको इजलासमा थियो। तर सुनवाईको जानकारी नपाएको भन्दै रविका कानुन व्यवसायीले प्रश्न उठाएपछि न्यायाधीश द्वयको इजलासले आगामी आइतबारका लागि अर्को पेशी तोकेको छ। फलत आइतबार रवि छुट्लान् भन्ने आशामा उनका समर्थक देखिएका छन्। तर यहाँ पनि बुझ्नुपर्ने कुरा के छ भने सुनवाईलाई निरन्तरता दिने गरी सुनवाईको जानकारी गराउने आदेशमाथि नै रविका कानुन व्यवसायीले प्रश्न उठाएका छन्। यही कारण लामिछानेले पेशीमा हस्ताक्षर गरेनन्। फलत उच्च अदालत पोखराले रवि लामिछाने र छविलाल जोशीले पेशीको पत्र बुझ्न इन्कार गर्नुको कारणसहित प्रतिवेदन पेश गर्न आदेश दिएको छ। यता रविलाई अदालतको प्रक्रियाबारे जानकारी नभएको भन्ने अवस्था समेत छैन, किनकि यो मुद्दाको पेशी नै 4 पटकसम्म सरेको थियो र पेशी सार्ने काम रविको पक्षबाट पनि भएको थियो। रवि पक्षले वैशाख 11 गतेका लागि तोकिएको पेशी सारेको थियो। पहिलो पटक चैत्र 21 गतेका लागि तोकिएको पेशी सरकारी वकिलको तर्फबाट र वैशाख 4 गतेको पेशी नेचर हब्सका सञ्चालक रामप्रसाद खनालको तर्फबाट र वैशाख 25 गते छविलाल जोशीको तर्फबाट पेशी सार्न निवेदन दिइएको थियो। यसलाई रवि पक्षले दुईपल्ट पेशी सार्न मिल्ने सुविधा र विभिन्न जिल्लामा भएका मुद्दामा सँगै पेशी परेका कारण समय व्यवस्थापनको बाध्यताका रूपमा अर्थ्याएका छन्। यो सन्दर्भमा कसरी रविमाथि भइरहेको छ त अन्याय? के रासोपा मुद्दालाई उठाउन असफल हुँदै गएको हो? कसरी उठ्दैछ प्रहरी र सरकारमाथि नै प्रश्न? कसैलाई काखा र कसैलाई पाखा गरेको प्रश्न हुँदा पनि रासोपा केही गर्न नसक्ने अवस्थामा पुगेको हो। के अब रवि छुट्लान्? आजको एबीसी चेकमा हामी यी र यस्तै प्रश्नहरूको जवाफ खोज्ने प्रयास गर्नेछौँ। आउनुहोस्, कार्यक्रम अघि बढाउँ। रवि विरुद्ध सरकारको प्रतिशोध प्रमाणित हुने विषयबाटै। मुख्य कुरा त सहकारी ठगी प्रकरणमा मुछिएका राजनीतिक व्यक्तिमाथि मुद्दा दर्तामै प्रतिशोध साधिएको छ। हामीले यो बारम्बार भन्दै आएका छौँ। सहकारीमा सञ्चालककै हैसियतमा रहेर हिनामिनामा प्रत्यक्ष संलग्न काङ्ग्रेस एमालेका नेता र कार्यकर्तामाथि सम्पत्ति शुद्धिकरणको मुद्दा चलाइएको छैन, बरु ठगी र सङ्गठित अपराधको मुद्दा पनि फितलो पारेर दर्ता गरिएको छ। अर्थात् रवि बाहेक कुनै पनि व्यक्ति, राजनीतिक व्यक्तिमाथि सम्पत्ति शुद्धिकरणको मुद्दा चलेको छैन। किनभने काङ्ग्रेस सांसद माया राई, एमाले नेता तथा सार्वजनिक लेखा समिति सभापति ऋषिकेश पत्नी अञ्जला कोइराला, एमाले नेता तथा बागलुङका ढोरपाटन नगरपालिकाका मेयर देवकुमार नेपाली त सहकारीको सञ्चालकका रूपमा प्रत्यक्ष संलग्न थिए। तर उनीहरूलाई सम्पत्ति शुद्धिकरणको मात्र होइन, सङ्गठित अपराधको मुद्दा समेत चलाइएको छैन अञ्जला र देवकुमारलाई। त्यस्तै सिन्धुलीको फिक्कल गाउँपालिकाका उपाध्यक्षमा एमालेबाट निर्वाचित राजु बराल विरुद्ध पनि सम्पत्ति शुद्धिकरणको मुद्दा चलाइएको छैन। यही कारण रविमाथि यहाँ साजिस छ भनेर भन्न सकिन्छ। सहकारीको सञ्चालक नभए पनि ऋण लिएर रकम हिनामिना गरेकी राप्रपा सांसद गीता बस्नेत विरुद्ध पनि सम्पत्ति शुद्धिकरणको मुद्दा छैन। यसबाहेक काङ्ग्रेस सांसद माया राईको सन्दर्भमा त बयान र थुन्सेक बहस एकै दिन सकेर 10 लाख धरोटीमा रिहा गरियो। यहाँनिर अलिकति प्रश्न पारौँ, संसदीय समितिको बैठकमै, काङ्ग्रेसको बैठकमै आफू थुन्नु परेको थुनिनु परेको भनेर उनी घुक्क घुक्क रुइएको भन्ने अहिले चर्चामा छ। र शेरबहादुर देउवाले हामी पनि जेलै परेर आएको हौँ, रुनु पर्दैन, यो सामान्य हो भनेको चर्चा बाहिरी जगतमा छ। सामान्य बयान मात्रै लिएर उनको अनुसन्धान टुङ्ग्याइँदा यता ललितपुरको महालक्ष्मी स्थानस्थित मितेरी सहकारीको 12 करोड 94 लाख अपचलनमा प्रत्यक्ष जोडिएका काङ्ग्रेस उपसभापति धनराज गुरुङ र काठमाडौँ गोङ्गबुको नमोबुद्ध सहकारीको 2 अर्ब अपचलनमा संलग्न एमाले बागमती प्रदेश सांसद ज्ञानबहादुर तामाङमाथि त अनुसन्धान नै भएन। यता रविका सभामा भने आफूलाई गैरकानुनी रूपमा पक्राउ गरी थुनामा राखिएको भन्दै दायर गरेको बन्दी प्रत्यक्षीकरणको रिट समेत हेर्न नभ्याइनेमै अल्झिएको छ। यसको कारणबारे हामीले माथि नै उल्लेख गर्दा यति मात्र कारणमा चित्त बुझाउने अवस्थामा रविका समर्थकहरू छैनन्, जहाँ केही वरिष्ठ अधिवक्ताहरूले समेत बन्दी प्रत्यक्षीकरणको मुद्दालाई उच्च प्राथमिकता दिएर सुनवाई हुनुपर्नेमा अदालत पारदर्शी नभएको तर्क गरेका छन्। अर्थात् रविमाथि यो साजिस हो भन्ने किसिमले उनीहरूले व्याख्या गरेका छन्। जुन विषयमा के भन्छन् त वरिष्ठ अधिवक्ता प्राध्यापक डाक्टर गान्धी पण्डित, यो हेरौँ।
र धेरै जनसाधारणको कुरा के भने यो रवि लामिछानेजीकै मुद्दा भएको कारणले यो बारम्बार यस्तै बहानामा सारिएको हो कि के हो भन्ने कुरामा वास्तवमा एउटा चाहिँ मैले सर्वोच्च अदालतको परिपाटीलाई के भन्नुपर्छ भने हेर्न नमिल्ने कुनै मुद्दा पेशीको दिनमा सुनवाईको दिन तोकिएको छ, पक्ष अदालतमा गएको छ, बेन्च पनि गठन भएको छ, तर सुनवाई गर्ने बेलामा तिनवटा अवस्थामा चाहिँ सुनवाई हुन सक्दैन। एउटा, जुन मुद्दामा बेन्चमा बसेको छ ती बेन्चका न्यायाधीशले त्यस सम्बन्धित मुद्दामा त्योभन्दा अगाडि कुनै आदेश गरेको छ, जस्तो यसमा बन्दी प्रत्यक्षीकरण मुद्दामा चाहिँ सोकज भएको छ, जसले सोकज भएको छ त्यो मान्छेले फेरि अन्तिम हेरिङमा बस्दैन, एउटा त्यसले गर्दा हेर्न नमिल्ने। दोस्रो हेर्न नमिल्ने ती न्यायाधीश जसको हुनसक्छ रवि लामिछानेप्रति या उनको परिवारप्रति नातेदार होला, नजिकको सम्बन्ध होला, त्यहाँ कन्फ्लिक्ट अफ इन्ट्रेस्ट भयो भने त्यस्तो अवस्थामा रिक्युज गर्छ, मैले हेर्न मिल्दैन, यहाँ कन्फ्लिक्ट अफ इन्ट्रेस्ट छ, मेरो नाता पर्छ भनेर जान्छ भने। तेस्रो अवस्था के छ भने रविजीसित संलग्न भएको कुनै कारोबार व्यवहारमा ती न्यायाधीशमा कुनै पहिला प्राइभेट वकिल थियो होला, त्यो मुद्दाहरू हेरेर कुनै कारण केही कारणले चाहिँ मुद्दा हेर्न नमिल्ने भएपछि बेन्च बसेर पनि पालो आएपछि पनि मुद्दा नहेर्ने चलन छ। यो रविजीको लागि मात्रै होइन, अरू धेरै मुद्दाहरूमा पनि छन्। त्यसैले यो मुद्दामा के हो भन्ने कुरा चाहिँ त्यो त्यहाँ गएर बुझ्ने कुरा हो। तर आजको दिनमा मुद्दा हेर्न मिल्दैन भनेको हुनाले मुद्दा हेरिएको छैन। अब प्रश्न एउटा के उठ्छ भने सधैँ किन मुद्दा नहेर्ने मात्रै पर्यो, योभन्दा अगाडि नै हेर्न नमिल्ने पर्यो, त्योभन्दा नै पर्यो भने कहीँ यस्तो बन्दी प्रत्यक्षीकरण जस्तो मुद्दामा हेर्नुपर्ने भएकोले किन टेक्निकल रूपबाट यो त सेन्सिटिभ कुरा हो। एउटा त व्यक्तिको स्वतन्त्रताको कुरा हो, अर्को रवि लामिछाने केही माने पनि नमाने पनि चौथो राजनीतिक दलको नेता र राजनीतिक रूपबाट त्यो धेरै महत्त्व या धेरै सरोकार या जिज्ञासा राखेको मुद्दा हुनाले यो किन गरिएन, किन यस्तो हुन्छ भन्ने कुरा चाहिँ जन इच्छा जाहेर हुने चाहिँ स्वाभाविक हो जस्तो मलाई लाग्दछ।
यो बन्दी प्रत्यक्षीकरणको विषय भयो। अब उच्च अदालतले पेशीको जानकारी नै नगराएको विषयमा रविका कानुन व्यवसायीको तर्क के हो? हिरासत वा कारागारमा रहेको पक्षलाई उसको मुद्दाको सुनवाई हुँदैछ, फलानो दिनमा पेशी चढेको छ भनेर कारागारमै सूचना पठाएर सूचित गर्ने गरिन्छ। अर्थात् रवि उच्च अदालत तुलसीपुर बुटवल इजलासको आदेशले हाल भैरहवा स्थित रूपन्देही जिल्ला कारागारमा रहेका छन् र सुनवाई हुनेबारे सूचना उनलाई हुनुपर्ने थियो। जहाँ कुनै पनि कारणले सम्बन्धित पक्षसँग सूचना पुगेको रहेनछ भने सूचना दिएर पुनः पेश गर्ने भनेर आदेश हुने परम्परा छ। तर यसो नगर्नुले सर्वोच्च अदालतको पूर्ण इजलासको नजिरलाई समेत व्यवस्था गरेको देखिन्छ। यही कारण रविका कानुन व्यवसायीले प्रश्न उठाउँदा अधिवक्ता समेत रहेकी सोभिता गौतमले प्रतिनिधि सभाको आइतबारको बैठकमा नै अदालतले कानुनी प्रक्रिया मिचेको आरोप लगाइन्। आफ्ना सभापति रवि लामिछाने विरुद्ध राजनीतिक प्रतिशोध साधिएको भन्दै आक्रामक रूपमा प्रस्तुत हुँदै आएकी उनले संसदबाटै अदालतले कार्यपालिका जस्तै प्रवृत्तिमा न्याय सम्पादन गर्न थालेकोमा मुलुकमा विधिको शासन कायम हुन नसक्ने टिप्पणी गरे। सूर्यदर्शन सहकारी बचत हिनामिना प्रकरण मुद्दामा लामिछाने पक्षलाई पेशी तोकिएको सूचना नै नदिई उच्च अदालत पोखराले बिहिबार एकतर्फी सुनवाई अघि बढाएको समाचारका सन्दर्भमा उनले न्याय सम्पादन हुनु अघि नै न्यायिक प्रक्रियाको हत्या भइरहेको बताइन्। उनले त यो विषयमा पूर्व न्यायाधीशहरूको फोरमले समेत प्रश्न उठाउनु पर्ने बेला भएको जिकिर समेत गरिन्। सांसद गौतमले न्यायपालिकाप्रति जनताको विश्वास गुम्दै गएको, अदालतले कानुनको प्रक्रिया मिच्न थालेको गम्भीर अवस्थामा संविधानको रक्षा गर्न अदालत कति सक्षम छ भन्ने प्रश्न खडा भएको बताए।
हो। विधिको शासन सबैले मान्नुपर्छ, चाहे त्यो संसद होस्, सरकार होस्, नागरिक होस्, न्यायालय होस्, सबैले विधिको शासनलाई मान्नुपर्ने हुन्छ। नेपालको संविधानको धारा 20 उपधारा 9 मा पनि प्रत्येक व्यक्तिलाई स्वच्छ सुनवाईको अधिकार हुनेछ भन्ने व्यवस्था गरेको छ। न्यायिक प्रक्रियाको सही पालना बिना निष्पक्षता सम्भव हुँदैन सभामुख महोदय, र यो अधिकार त झन् थुनामा बसेका प्रतिवादीका लागि झन् अत्यन्तै संवेदनशील हुन्छ। सभामुख महोदय, पछिल्लो समय अदालतमा एउटा अनौठो र गैर संवैधानिक परिदृश्य देखिन थालेको छ। अदालतले प्रतिवादीलाई जानकारी नै नदिकन मुद्दाको पेशी तोक्ने, सुनवाई गर्ने, अनि सुनवाई भइसके पछाडि सुनवाई गर्दा गर्दै सुनवाई भएको जानकारी रहेन रहेछ, ल अब जानकारी दिनु नि त, अनि त्यस पछाडिबाट मुद्दा हेरौँला भन्ने किसिमको प्रवृत्ति देखे जस्तो देखिन्छ। यो त कस्तो भने जबरजस्ती, एकदम जबरजस्त ढङ्गमा चाहिँ जानकारी दिएर यही इजलासमा मैले हेर्न पाउनु पर्यो, सूचना अब देऊ न त, जानकारी पाएको रहेन रहेछ भन्नेको जस्तो भाव देखिन्छ। यसले त न्यायपालिकालाई कहाँ पुर्याउँछ सभामुख महोदय? यो निकै जटिल संवेदनशील प्रश्न खडा भएको महसुस गरेका छौँ। यसमा कता कता इजलासले प्रवृत्त धारणा राखेको विषयमा पनि शङ्का सिर्जना हुन्छ कि हुँदैन सभामुख महोदय? यो पनि नेपाली जनताले एकदम पब्लिक रूपमा अडिट गरिरहेको विषय हो। सूचना दिएर मात्रै पेशी राख्ने हो। सुनवाई नै सुरु भइसकेपछि आफ्नो विपक्षले के तर्क गरे भन्ने कुरा पनि सुन्न नपाई जानकारी नपाएको पक्षले आफ्नो तर्क कसरी प्रस्तुत गर्छ सभामुख महोदय? यो त प्राकृतिक न्यायको सिद्धान्तको घोर उल्लङ्घन भयो। यस्तो परिदृश्य देखिन थालेको छ सभामुख महोदय आजकल न्यायालयमा। यी क्रियाकलापले त न्यायपालिकाले पनि कार्यपालिका प्रेरित प्रवृत्तिको अनुसरण गर्न थालेको हो कि भन्ने प्रश्नहरू पनि जन्मिन थालेको छ। यसरी एकपक्षीय रूपमा अगाडि बढाइएको न्यायिक प्रक्रियाको सार वस्तुमाथि नै प्रहार हो सभामुख महोदय। सुनवाई निष्पक्ष हुनुपर्छ, निष्पक्ष देखिने प्रयत्न गर्ने तर निष्पक्ष नहुने अवस्था अदालतले सिर्जना गर्नु हुँदैन सभामुख महोदय। यो भनेको लोकतन्त्रको रक्षक मानिने अदालत क्षयीकरणको बाटोमा जाँदै गरेको सङ्केत हो भन्ने महसुस गरेका छौँ सभामुख महोदय। Justice must not only be done, but must manifestly and undoubtedly be seen to be done. Neither should there be actual bias in the judicial proceeding, nor even the appearance of bias on the part of the judge or the court. यो भनाइ न्यायालयमा एकदम सार्वजनिक रूपमा हामीले पढिरहेका हुन्छौँ, सुनिरहेका हुन्छौँ। न्यायालयमा कतै कतै यो अपारदर्शी तरिकाले पनि अन्याय भएको महसुस चाहिँ कतै कतै लाग्न महसुस पनि हुनुहुँदैन, अन्याय भएको छ भन्ने किसिमको महसुस पनि हुनुहुँदैन भन्ने भनाइ छ सभामुख महोदय। यहाँ प्रश्न उठिरहेको छ।
अब के हुन्छ त? रवि छुट्लान्? लामिछाने गएको पुस 25 गते जिल्ला अदालत कास्कीको आदेश बमोजिम 65 लाख रुपियाँ धरोटी बुझाएर 84 दिनपछि रिहा भएका थिए। यहाँ दुईटा मुद्दाको सन्दर्भमा मैले कुरा गर्दैछु, एउटा बन्दी प्रत्यक्षीकरण, अर्को पोखरामा भइरहेको पुनरावेदनको कुरा, जहाँ लामिछाने सहितका प्रतिवादीलाई सूर्यदर्शन सहकारी ठगी सङ्गठित अपराध र सम्पत्ति शुद्धिकरण मुद्दामा कारागार पठाउन माग गरिएको छ। तर प्रतिवादी पक्षले उनीहरूलाई साधारण तारिकमा रिहा गर्न माग गर्दै बहस गर्दै आएका छन्। त्यस विरुद्ध सरकारी वकिल र लामिछाने दुवै उच्च अदालत पुगेका थिए। त्यसकै पेशी बिहिबार तोकिएको थियो। गोर्खा मिडिया नेटवर्कका तत्कालीन प्रबन्ध निर्देशक लामिछाने सहित धरोटीमा रिहा भएका 7 जना विरुद्ध बिहिबार सुनवाई सुरु भएको हो। सरकारी वकिल कार्यालयको निवेदन विरुद्ध सहकारी ठगी, सङ्गठित अपराध तथा सम्पत्ति शुद्धिकरणका प्रतिवादी खनालले पनि उच्चमा निवेदन दिएका थिए। यो निवेदनमा उच्च अदालत पोखराले जिल्लाबाट रिहा भएका प्रतिवादीलाई थुनामा पठाउने, रिहाईको जिल्लाकै फैसला सदर गर्ने वा धरौटी नलिई साधारण तारिकमा छोड्ने मध्ये एउटा फैसला गर्नेछ। तर पोखरा उच्च अदालतको फैसला रविको पक्षमा आए पनि उनी कारागार मुक्त हुने छैनन्। अर्थात् एकपछि अर्को जन्जालमा जोडिएका उनी सर्वोच्चको बन्दी प्रत्यक्षीकरणको मुद्दाको आदेश पक्षमा आए मात्र छुट्न सक्छन्। तर रासोपा नेताहरू भने रवि रिहा हुने आशामा छन्। हामी अदालती प्रक्रिया स्वीकार्नुको विकल्प छैन हामीसँग र उनी पक्कै पनि आउँछन् र उनीमाथि प्रतिशोध साधेको कुरा प्रमाणित हुँदै जान्छ भन्ने आशामा देखिन्छ।
हामी जुन अभियानमा छौँ, मिसनमा छौँ, जुन मिसन, भिजन र गोल लिएर अगाडि बढिरहेका छौँ, त्यसप्रति आम नागरिकले देखाउनु भएको शुभेच्छा, सद्भाव, प्रेम, माया, हौसला, जेसुकै भन्नु, सहकार्य ती क्रमशः बढ्दो छन्। यही रवि लामिछानेको मुद्दा मामिलाको यो अन्त्यहीन श्रृङ्खलाले पनि आम नागरिक राज्यले रवि लामिछानेलाई प्रतिशोध साधेकै रहेछ भन्नेतर्फ बढ्दै हुनुहुन्छ भने हामी जुन मिसनमा छौँ, भिजन गोल सहित अगाडि बढिरहेका छौँ, हामी त्यसमा सफल हुन्छौँ। मिसन 84मा सफल भएनौँ भने अर्को मिसनमा सफल हुन्छौँ, तर हाम्रो उद्देश्य मिसन 84मै सफल हुने हुन्छ।
यति बेला हामी यो काठमाडौँको सर्वोच्च अदालत अगाडि छौँ। यो पटक तपाईँहरू योसँग चौथो पटक हुन्छ।
अब के हुन्छ, कसरी अगाडि बढ्छ, तपाईँहरू कसरी अगाडि बढ्नुहुन्छ?
अब हामी त अदालतको प्रक्रिया के हो, कानुनले के प्रक्रिया निर्देशित गरेको छ त्यसैलाई फलो गर्छौँ, पछ्याउँछौँ। हिजोदेखि पछ्याउँदै आएका हौँ, भोलि पनि पछ्याउँछौँ। अब भोलि सम्भवतः बन्दी प्रत्यक्षीकरणको सुनवाई हुन्छ। अदालतले रवि लामिछानेलाई बिना शर्त रिहाई गर्छ होला भन्ने हाम्रो विश्वास छ।
अर्थात् आशा पोखराको उच्च अदालतको होइन, सर्वोच्चको बन्दी प्रत्यक्षीकरणको मुद्दाको हो। त्यसो भए माहौल बलियो भन्दा पनि के रासोपा मुद्दा उठाउन चुकेको हो? यो बिचमा हुन त समयमा यो हेर्ने हो भने रविका पक्षमा आरोह अवरोह आए र अहिले चाहिँ अब यो माहौल उनको पक्षमा देखिन्छ र माहौल बनाउने जिम्मेवारी डिपी अर्याल र डाक्टर स्वर्णिम वाग्लेको हो। तर न त उनीहरू चाहिए जति सक्रिय बन्न सकेका छन्, न त यसलाई मुद्दा नै बनाउन सकेका छन्। जबकि काङ्ग्रेसकै केही नेता र विपक्षीहरू समेत रवि विरुद्ध अन्याय भएको पक्षमा देखिँदा रविन्द्र मिश्र पक्राउपछि राजनीतिक प्रतिशोधको विषय अझ बहसमा छ। मिश्र अहिले छुटिसकेको अवस्था छ, तर पनि यो राजनीतिक प्रतिशोध कसरी साधिन्छ भन्ने कुरा यसले उत्कर्षमा ल्याइसकेको छ र विपक्षीहरू केही न केही एक एकवटा मुद्दाले एक ठाउँमा छन्। यसबाहेक मुद्दा दर्तामै चलखेल भएको विषय समेत बाहिर आउँदा यसलाई रासोपाले नै मुद्दा बनाउन सकेको छैन, जबकि उनी विरुद्ध जाहेरी दिएकाहरूले नै आफ्नो नाम किर्ते गरिएको बताउन थालेका छन् भने रवि थुन्दैमा सहकारी पीडितले न्याय नपाउने समेत प्रश्न हुँदै गएको छ। जसरी सरकार समेत दबावमा रहँदा रासोपाले यो अवस्थालाई आफ्नो हितमा प्रयोग गर्ने अवसर समेत छ। अर्थात् यो अहिलेको अवस्था जसरी छ, जाहेरीवालाहरूले नै आफ्नो नाम किर्ते भएको अवस्था भनेर भनेर दाबी गरेको अवस्था र बाहिरिएको अवस्था, प्रहरीको अनुसन्धानमाथि नै अनुसन्धान हुनुपर्ने अवस्था यसले सिर्जना गरेको छ र रवि पक्षले समेत यसलाई मुद्दा बनाउन सकेको चाहिँ छैन कानुनी रूपमा।
होइन, मुद्दा बनाउन नसकेका होइन, मुद्दालाई ठिक ढङ्गबाट उठाउन चाहिँ नसकेका कुरा हो, स्वीकार्नुपर्छ। हामी पनि रासोपाकै कितामा छौँ, हामीले निरन्तर रूपमा उठाएको अवस्था छ होइन। अब रासोपाको जिम्मेवार मान्छेहरू, सदनमा उभिएका मान्छेहरूले जुन ढङ्गबाट लिनु पर्थ्यो त्यो ढङ्गबाट उठाउन नसकेको कुरा चाहिँ म पनि स्वीकार गर्छु होइन। र अब तपाईँले जुन कुरा भन्नुभयो नि अघि, सत्तापक्षी मान्छेहरूलाई चाहिँ जोगाएको भन्ने कुरा र त्यसका लागि प्रधानमन्त्री स्वयं पनि लाग्नुभएको भन्ने विषय, अहिले सत्तापक्षी पार्टीहरू विशेषतः ठुला दुईटा पार्टीहरू केमा लागेका छन् भने कानुनको कभरमा मुद्दा फितलो बनाएर लिएर आएर त्यो आफूले गरेको भ्रष्टाचार र व्यथितिको त्यो मुद्दाको रूपमा लिएर जाने र उन्मुक्ति पाउने खेलमा लागेका छन्। किन भन्दा यिनलाई राम्रो के थाहा छ भने एकचोटि मुद्दा उठेर गएर हामीले उन्मुक्ति पाएपछि त्यही विषयमा फेरि मुद्दा उठ्दैन। हाम्रो संवैधानिक व्यवस्था पनि त्यही हो। र अनि हामीले कानुनी रूपमा अभ्यास गर्ने विषय पनि हामी यसलाई चाहिँ तपाईँको रेस जुडिकाटा भन्छ अङ्ग्रेजीमा होइन, प्राङ न्यायको सिद्धान्त। कुनै पनि विषयमा एकपटक मुद्दा चले पछाडि त्यही विषयमा फेरि त्यही व्यक्ति उप मुद्दा चल्दैन। र अहिले जस्तो तपाईँले भन्नुहोस् न टेरामाक्सो विषय, अनि त्यस पछाडि माया राईको विषय, उता रिता सिंहको विषय, यी सबै विषय चाहिँ के हुन् भन्दा त्यो यो सबै विषय के हो भन्दा अब कानुनी रूपमा नै कानुनलाई उपयोग गर्ने र कानुनी कभरमा उन्मुक्ति लिने र चोखिएर बस्ने, यिनको त्यति।
पतञ्जलि जग्गा प्रकरणकै विषय छ।
मुख्य कुरा त रवि सहकारीमा प्रत्यक्ष संलग्न नभएको संसदीय छानबिन समितिको प्रतिवेदनमै उल्लेख छ। फलत उनीमाथि कारबाही हुन्छ भने कम्पनी ऐन अनुसार हुनुपर्ने र त्यो उजुरी पनि गोर्खा मिडियाका सञ्चालकहरूले गर्नुपर्ने एकाथरीको तर्क छ। तर अवस्था त्योभन्दा माथि पुग्दा रवि एक ठाउँबाट उम्किए पनि अदालतको चक्कर काट्दैमा अर्को चुनाव नआउला भन्न सकिँदैन। अर्थात् षड्यन्त्र भएको पक्का छ, एकपछि अर्को प्रश्न सरकारमाथि नै छ। तर रासोपामा देखिएको कच्चा राजनीतिक सुझबुझको असर रवि भित्रै छन् र जुन श्रृङ्खला यसै अन्त्य हुन गाह्रो देखिन्छ। हवस् त, एबिसी चेकको यो अङ्क यति नै। अर्को अङ्कमा हामी फरक विषयवस्तुका साथ उपस्थित हुनेछौँ। तबसम्मका लागि आगे चाहन्छु। नमस्कार।